नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजदेखि गाईजात्रा सुरु भएको छ र आजको यस कार्यक्रममा हामी झन्डै 8 दिनसम्म मनाइने गाईजात्राको यसको कसरी सुरुवात भयो, यसको धार्मिक सांस्कृतिक पाटो र नेपालका विभिन्न स्थानमा मनाइने गाई जात्राहरूको यसको विशेषताको विषयमा र यससँगै जोडिएको त्यो प्रहसनको कुरा, त्यसपछि हाँस्य व्यङ्ग्यको कुरा, यी विषयसँग सम्बन्धित भएर संवाद गर्नेछौँ र त्यसको लागि हामीले आज स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तथा वरिष्ठ चित्रकार के के कर्मचार्यलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। हामीले गाईजात्रा मनाउन थालेको चाहिँ यो कहिलेदेखि सुरु भयो, कसरी सुरु भयो, यो विषयबाट सुरुवात गरौँ न।
गाईजात्रा पर्व इतिहासले त प्रताप मल्लदेखि सुरु भएको भनेर भन्ने गर्छ, तर यो गाईजात्रा त्योभन्दा अगाडिदेखि नै भएको भन्ने पनि इतिहासकारले कतै वर्णन गरेको पाइन्छ। अब हाम्रो यो कतिले त भन्छ प्रताप मल्लभन्दा 300 वर्ष अगाडिदेखि नै यो चलेर आएको भनेर भन्छन्। अझ कतै कतै यो पनि उल्लेख छ कि लिच्छवी कालदेखि नै यो गाईजात्रा मनाउने गर्छ र हाम्रो यो गोपाल वंशावलीमा पनि उल्लेख पाइन्छ गाई साप या भनेर शब्द प्रयोग गरेको पाइन्छ। त्यो कारणले गर्दाखेरि यसको इतिहास त धेरै पुरानो छ, तर यो प्रचलनमा आएको इतिहास अनि एउटा अथेन्टिक इतिहासलाई चाहिँ प्रताप मल्ल पालादेखि नै
जस्तो प्रताप मल्लको यहाँले उसले प्रताप मल्लसँगै जोडिएर चाहिँ त्यति बेला त्यो पुत्र वियोगमा रानी परिसकेपछि चाहिँ यो हामीलाई मात्र होइन, यो अन्यमा पनि हुन्छ। त्यसपछि समाजमा जो जो को चाहिँ त्यो एक वर्षभित्र घरमा चाहिँ कसैको देहान्त मृत्यु भएको छ भने त्यो बाहिर निकाल्नु भन्ने त्योबाट सुरुवात भयो। पुत्र वियोगबाट चाहिँ रानीलाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ प्रहसनको कुरादेखि लिएर जात्राको कुरा आयो भन्ने त्यो आउँछ। त्योभन्दा अगाडिको लिच्छवीहरूको के छ, कसो छ, के कसरी सुरु भएको थियो त्यो पनि बताइदिनुहोस् न।
हो। यो के छ भने गाईजात्रा अगाडिदेखि नै यसको सुरुवात छ भन्ने कुरा त इतिहासले कतै कतै बोलिरहेको पनि छ होइन। त्यो के भने पहिले यो नितान्त वर्षभरि मरेका आफ्ना पितृलाई चाहिँ सम्मान गर्ने दिनको रूपमा लिने गर्दछ। त्यो कारणले गर्दाखेरि त्यो सम्मान गर्नको लागि अब हाम्रो एउटा धार्मिक किम्बदन्ती अथवा हाम्रो धार्मिक विश्वास पनि छ कि गाईको पुच्छर समातेर बैतरणी तड्यो भने स्वर्ग पुगिन्छ भन्ने चाहिँ एउटा पनि छ। त्यही सिलसिलामा चाहिँ यसलाई गाई जात्राको रूपमा लिएको देखिन्छ हाम्रो इतिहासले। अब त्यो एउटा चाहिँ पवित्र के अरे पितृलाई चाहिँ सम्मान गर्ने उद्देश्यले एउटा वर्षभरिका आफ्नो राज्यमा अथवा आफ्नो चाहिँ स्टेटमा मरेका जतिको एउटा चाहिँ त्यहाँ ल्याउने भन्ने परम्पराबाट यो सुरु भएको हो। त्यति बेला सायद अब जति प्रताप मल्लको पालादेखि एउटा बृहत रूप लियो यसले, त्यति थिएन होला त्यति बेला। प्रताप मल्लको टाइममा, प्रताप मल्लको पालामा रानीलाई चाहिँ अत्यन्त शोक विह्वल भयो। अनि चाहिँ अब छोरा मरेको, कान्छो छोरा मरेको कारणले गर्दाखेरि महामारीले, रोगको महामारीले, अब यो फेरि चाहिँ के भने यो बर्खामा प्राय चाहिँ महामारीले त्यति बेला त अब धेरै यो के अरे झाडा पखाला इत्यादि यस्तो स्मल पक्स इत्यादि इत्यादि कारणले चाहिँ मरिन्छ है। अनि त्यो कारणले गर्दा सायद चाहिँ मलाई लाग्छ त्यो प्रताप मल्लको छोरा पनि त्यस्तै रोगले मरेको हो। त्यसमा एकदम दुःखी भएर म रानीले दुःखी भएर प्रताप मल्ल राजाले देख्न नसकेर राजाले खुसी पार के अरे रानीलाई खुसी पार्नको लागि अनि अरू कुन बेला चुज गर्ने, अब भर्खरै आएको अब हाम्रो संस्कृति त के छ भने नाग पञ्चमीदेखि जात्राहरू सुरु हुन्छ भन्ने छ। अब त्यसको पहिलो जात्रामा गाई जात्रा नै पर्छ। यही अवसरलाई लिएर अनि फेरि चाहिँ गाई जात्रा भनेको देश घुमाउने प्रचलन पहिलेदेखि थियो। त्यसै अवसरमा अनि यो हास्य व्यङ्ग्य एउटा हाँस्नु मन लाग्ने होइन, त्यस्तो खालको चाहिँ ल्याएर चाहिँ मेरो रानीलाई खुसी पार्नको लागि चाहिँ यो जनताले यो गर्नु पर्यो भनेर आह्वान गरेपछि आएको हो भन्ने बुझाइ मलाई, मेरो बुझाइ त्यो छ।
यो नेवार समुदायमा मात्रै हो कि अन्य समुदायमा पनि छ कि के छ? यो गाई जात्रालाई सम्बन्ध चाहिँ
यो नेवार समुदायमा बढी छ। यो गाई जात्रा पनि पहिले पनि नेवार समुदायमा यो जात्रा चलन चलेको हो। यो प्रताप मल्लको पालादेखि पनि नेवार समूहमै बढी छ। अब काठमाडौँ नेपाल मण्डल नेवार समुदायको राज्य हो इतिहासकालदेखि। त्यो कारणले गर्दा यहाँ जति छन् प्रायः नेवार नै हुन्छन् होइन। अनि जुन राजा आए पनि उसले नेवारै बोल्छ, नेवारी भाषै बोल्छ, नेपाल भाषै बोल्छ। अब यो पनि एउटा हुन्छ। अब यहाँ कुनै पनि राजा यहाँको रैथाने राजा भएको छैन किराँतकाल बाहेक, पछि आएर सबै विदेशी आएर यहाँ राज्य गरेकै हुन् होइन। तैपनि यहाँ आइसकेपछि यहाँ राज्य उसले सम्हालिसकेपछि राजा भइसकेपछि उसले नेवारी बोल्नै पर्छ। पहिला त अब संस्कृति बढी चल्छ, संस्कृत भाषा जनताले बुझ्दैन, संस्कृत भाषा जनताले बुझ्दैन। राष्ट्रभाषा भए पनि अहिले त नेपाली नबुझ्ने कति छन्, हाम्रो राष्ट्रभाषा नेपाली भनेर भन्छौँ हामी होइन। यहाँ नेवारहरू धेरै नबोल्ने अझै पनि छन्। त्यो कारणले गर्दाखेरि नेवार भाषा, नेवारी भाषा, नेपाल भाषा बोलेन भने उसले राज्य चलाउनु पनि गाह्रो हुने भएको हुनाले हरेक राजाले गर्ने हुनाले यो ठाउँ भनेको यस्तो ठाउँ हो होइन, उपत्यका नेपाल मण्डल भन्ने गर्छ। अब यहाँबाट चाहिँ बाहिर भनेको यहाँ नेवारहरू नै माइग्रेट भएर हाम्रो जिल्ला जिल्लामा कोही जागिरको कारणले, कुनै काम कारणले, कुनै व्यापारको कारणले, अनेक कारणले चाहिँ माइग्रेट भएका छन्। अनि त्यहाँ त्यहाँ नेवारहरूको समुदाय बढ्दै गएपछि त्यहाँ पनि यो गाई जात्रा चलाउने चलन आएको हो। त्यस कारण अहिले त अझै राज्यमा धेरै ठाउँमा गाई जात्रा मनाउने परम्परा सुरु भइसकेको छ।
मनाउने, त्यसमा केही फरक देख्नुहुन्छ कि देशभरि एकै प्रकृतिको नै छ? यो फरक फरक छ है।
होइन, फरक फरक छ, फरक छ। अब काठमाडौँ यहाँ भनौँ नेपाल मण्डलभित्रै पनि फरक फरक छ। काठमाडौँको फरक छ, पाटनको, भक्तपुरको फरक छ होइन। अब सबभन्दा विशेष चाहिँ रोचक र रमाइलो चाहिँ भक्तपुरलाई मान्ने गर्छ होइन।
किन त्यस्तो?
त्यो के भने भक्तपुरमा एउटा चाहिँ अहिलेसम्म पनि, अब पहिला पनि त्यही नै हो, अहिले पनि त्यो सांस्कृतिक चेतना बढी त्यहाँ देखिन्छ होइन। अहिले पनि तपाईँको चाहिँ के छ भने यो गाई जात्रा यति धुमधामका साथ मनाउँछन्। हुन त अब यता पनि एउटा परम्परा कायम गर्ने, एउटा आफ्नो रीतिरिवाजलाई राख्ने हिसाबले त सबै ठाउँमा हुन्छ, यो पितृलाई चाहिँ सम्मान गर्ने त सबै ठाउँमा हुन्छ। त्यो गाई जात्राको रूपमा चाहिँ भक्तपुरको टिपिकल पनि छ होइन। त्यो कारणले पनि रोचक पनि छ, त्यो कारणले अलिक बढी प्रसिद्धि पनि छ। गाई जात्रा, भक्तपुरको गाई जात्रा भनेपछि अहिले सबै चाहिँ रोमाञ्चित हुने होइन।
के विशेषता छ जसले गर्दाखेरि अन्य ठाउँको भन्दा भक्तपुरको गाई जात्रालाई अलि रोचक र अलि भिन्न केले?
अब रोचक के छ भने भिन्न छ होइन। अब पहिला त तपाईँको गाई जात्राको दिन आजकै दिन पनि गाई पठाउने प्रचलन छ। अब त्यहाँ के छ भने बिहान र दिउँसो फरक छ होइन। अब काठमाडौँमा त्यस्तो छैन, अन्य ठाउँमा पनि त्यस्तो छैन। अन्य ठाउँमा दिनभरि एकै खालको आउँछ। अब ठुलो सानो भनेको त बेग्लै हुन्छ, धनीहरूले ठुल्ठुलो बनाउँछ, ठुल्ठुलो जात्रा लिएर आउँछ होइन। अब गरिबहरूले सानो गर्छ। तर भक्तपुरमा के भन्छ बिहान अब भनौँ न अब आर्थिक कमजोरी मान्छेहरूले चाहिँ त्यो मचा सामचा भनेर चाहिँ डोकोमा बनाएर एक्लो मान्छेले चाहिँ यसो बोकेर लिएर आउने, बिहानभरि त्यस्तो हुन्छ होइन। त्यो भनेको अलि चाहिँ सजिलो, खर्चिलो पनि नहुने। अर्को तामचा भनेर भन्छ होइन, अग्लो बनाउँछ, त्यो सबैले देख्ने गरेर ठुलो जति सक्छ त्यो ठुलो बनाउने। तर के छ भने अब त्यो सबै चाहिँ यो आफ्नो सब के भन्छ सम्पन्नता देखाउने इत्यादि इत्यादि कुरा हुन्छ, बाजागाजा धेरै राखेर ल्याउनु छ। अनि त्यो तामचा चाहिँ असाध्यै इन्ट्रेस्टिङ हुन्छ होइन। बोक्नु पनि कम्तीमा चारजनाले बोक्नुपर्छ त्यो होइन। अनि त्यसको के छ भने तामचा ल्याउँदाखेरि अब भने नि अहिले पनि सम्पन्न परिवारले ल्याउने हो त्यो होइन। त्यसमा बाजागाजा पनि संलग्न भएको हुन्छ। अनि त्यसको साथसाथै अनि यो घिन्ताङकिसी भन्ने चाहिँ एउटा छ, त्यो लामो हुन्छ। त्यसमा यो प्रताप मल्लदेखि आएको चलनको विकास मलाई त त्यही नै लाग्छ होइन। अनि त्यसमा चाहिँ हरेक व्यङ्ग्यात्मक कुराहरू त्यसमा हुन्छ। अब त्यसको त्यो ताल पनि रोचक ताल होइन, घिन्ताङकिसी टक्क हुन्छ, एउटा इन्ट्रेस्टिङ, जसले पनि अपनाउन सक्ने।
बच्चाले, बुढाले, बुढीले सबैले चाहिँ त्यसलाई चाहिँ फलो गर्न सक्ने, नाच्न पनि सजिलो। त्यो हुनाले चाहिँ त्यसलाई सबैले साथ पनि दिने, सहयोग पनि गर्ने। अनि त्यसमा विभिन्न आफ्नो आफ्नो मनमा जे जे आउँछ त्यो एउटा व्यङ्ग गर्ने र स्वतन्त्रको दिनमा पनि लिने गर्छ गाई जात्रालाई होइन। के भने
व्यङ्ग्यका विषयवस्तुहरू चाहिँ के के
विषयवस्तु अब विशेष गरेर त राजनीतिक विषयमा बढी चाहिँ मान्छेहरू हुन्छन् होइन। राजनीतिक विषय भनेपछि अलि सामान्य त्यति बेला भने त्यति बेला त जहिले पनि हुन्छ होइन, सानो ठुलो कुरो मात्रै आउँछ होइन।
त्यति बेला पनि र अहिले पनि, त्यति बेला पनि राजनीतिक विषय नै है।
त्यति बेला सानो राज्य त्यो सानै होला, ठुलो राज्य ठुलो होला, तर राजनीति त जहिले पनि हुन्छ। त्यति बेला पनि माराकाट हुन्छन्, एकले अर्कालाई मारेर अब राज्य आफ्नो हातमा लिने होइन, शासन हातमा लिने, पावर हातमा लिने, त्यो त युगदेखि आएकै हो होइन। यो राजनीति त यसैबाट हुने हो, राजनीतिको दुर्घटना घटना हुने त यसैबाट हुने त हो नि। अनि यो समाचार सम्प्रेषण हुन्छ, सबैलाई इन्ट्रेस्टिङ हुन्छ, त्यसैलाई व्यङ्ग गरेर अब चित्त नबुझिया हुन्छ कति कुराहरू जनताले कहाँ सबैले सबै कुरा चित्त बुझिया हुन्छ। राजाले कति मन नपरेका काम गरिरहेका हुन्छन् कतिपय कुराहरू, अर्को भारदारहरूले गरिरहेको हुन्छ, अरू त्यो राज्य सञ्चालन मन्त्री सबैले गरिरहेका हुन्छ। त्यसलाई व्यङ्ग गर्ने, यो दिन त यही नै हो भनेर एउटा चाहिँ त्यहाँ चाहिँ यो राजनीतिमा व्यङ्ग गर्ने होइन आउँछ। अर्को सामाजिकमा पनि के भन्छ अब त्यति बेला जनता बढी चाहिँ यस्तो कुरामा सक्रिय हुन्छ होइन, व्यापारमा, संस्कृतिमा, समाजमा, यो कृषिमा, सबै कुरामा काममा सक्रिय हुन्छ। त्यो कुरा कतिपय अब गरिब धनी त त्यति बेला पनि थिए त होइन, अनि एकले अर्कोलाई चित्त नबुझ्ने काम गरिरहेका हुन्छ, अब दुःख दिइरहेका हुन्छ, कतिले भन्न नसक्ने हुन्छ, अब बोल्न नसक्ने हुन्छ। आफूभन्दा चाहिँ अब शक्तिशाली मान्छेसँग बोल्न सबै डराउँछ। अनि त्यो दिनलाई चाहिँ प्रयोग गर्ने, भेषधार गरेर मान्छे नचिन्ने गरेर मुकुट लगाएर कागजको बनाएर हुन्छ कि कहिले त्यो मकैको घोगा यहाँ कहीँ अनेक राखेर होइन, रूपलाई आफूलाई परिवर्तन गरेर कोही त्यो के अरे टोपी जस्तो बनाएर फाल्तु आँखा बनाएर अनेक गरेर चाहिँ के भने त्यो भन्नसम्म भन्ने, गाली गर्नसम्म गर्ने, त्यो परम्पराबाट यो घिन्डाङ्किसी ट्वाकमा सानो छोटो
त्यति बेला पनि सामाजिक, सांस्कृतिक र राजनैतिक विषयवस्तुमै केन्द्रित भएर चाहिँ त्यो व्यङ्ग्यको कुराहरू समाजलाई सत्मार्गतर्फ अथवा ठिक मार्गतर्फ चाहिँ अगाडि बढाउनको लागि चाहिँ प्रयास हुँदो रहेछ।
राजनीति र समाज हो त्यो चाहिँ के भने अब समाज सुधारको लागि त एउटा चाहिँ त्यस्तो आवश्यक पनि हो होइन। अहिले पनि हामी स्वतन्त्र भनेर भन्छौँ, प्रजातन्त्र भनेर भन्छौँ, होइन, गणतन्त्र इत्यादि इत्यादि सबै राजनीतिको विकास पनि त्यसै क्रममा भएको त हो नि। जनताले खोज्ने एउटा हुन्छ, राज्यले अर्को खोजेर हुन्छ, त्यसैबाट द्वन्द्व हुन्छ, लडाइँ हुन्छ, को जित्छ त्यसले पाउने त हो नि जे कुरा पनि। त्यसो भएको हुनाले यो तपाईँको चाहिँ व्यङ्ग आएको कारण चाहिँ त्यसै हो।
अहिले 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 जसरी प्रहसनको कुरा वा व्यङ्ग्यको कुरा, सामाजिक विकृति विसङ्गति विरुद्ध विभिन्न ठाउँहरूमा एक हप्तासम्म नै त्यो चलिराखेका हुन्छन्, त्यति बेलाको र अहिलेको अथवा यहाँले पनि यसको त्यो क्रमिक विकासक्रमलाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ?
अब
पहिले यहाँ सानै हुँदाखेरि अथवा जान्ने हुँदाखेरि देखिराखेको गाई जात्रा र आजको दिनमा हामीले जे जसरी मनाइराखेका छौँ यो हेर्दाखेरि चाहिँ केही क्रमिक रूपमा भिन्नता छ कि मोटामोटी उस्ता उस्तै छ कि कस्तो पाउनुहुन्छ?
धेरै जसो त कति कुरामा त प्रगतिको रूपमा पनि देखिएको छ, विशेष गरेर यो अब विकृति पनि आएको देखिन्छ होइन। अब कति त्यो के छ भने अब यो सांस्कृतिक चाडबाड यस्तोमा विश्वास नगर्ने पनि धेरै सङ्ख्यामा बढिरहेको छ होइन। यो पितृ भन्ने पनि मान्ने कुरा हो र भन्ने पनि हुन्छ, यो रीतिरिवाज किन चाहियो, बेकारको खर्च भन्नेहरू कतिपय मान्छेहरू छन्। यस्ता यस्ता कारणले गर्दाखेरि त्यसमा विकृति आउने हो। यदि किन गर्नु पर्यो, किन यो गरिरहनु पर्यो भन्ने हुन्छ। अनि त्यस कारण चाहिँ रीतिरिवाजमा जे आउँछ त्यसमा चाहिँ परिवर्तन आउने होइन। अब जस्तै अब गाईलाई चाहिँ हामी चाहिँ जात्रा गर्छौँ, मतलब ल्याउँछौँ त्यो प्रशासनमा होइन। अब गाई त अहिले पाउँदैन, अब पहिले पो घर घरमा होला नि गाई भने गाई बस्तुहरू होइन, अहिले पाउँदैन, गाई ल्याउने मान्छे छोड्छ। त्यो कारणले गर्दा अनि गाईको भेष आफैले गराएर त्यो डोर्याएर ल्याउने त्यो परम्परा त्यहाँबाट सुरु भएको हो नि होइन। त्यो किन सम्भव नहुँदै गएपछि अनि त्यसमा फरक आउने हो, त्यसै चाहिँ फरक आएको छ होइन। अब भक्तपुरमा यो अलि बढी जगेर्ना छ, मैले अघि पनि भने होइन। अन्य ठाउँमा काठमाडौँमा पनि अब कल्चरलाई संरक्षण गर्नुपर्ने भन्ने धेरै जनचेतना त छ, तैपनि चाहिँ भने काठमाडौँ राजधानी भएको हुनाले पनि अब यहाँ धेरै कुराहरू, धेरै मान्छेहरू सबै यहीँ केन्द्रित हुन्छन् होइन, सबै कुरा सम्भव पनि हुँदैन। त्यो कारणले गर्दाखेरि अनि नेवारहरूले विशेष गरेर यसलाई चाहिँ मेन्टेन गरेको छ। अनि यो कुरा चाहिँ के छ भने अब नेपाल यहाँ पनि तपाईँको चाहिँ अब बाजा गाजा त्यसको एउटा भाकाहरू हुन्छन्, त्यसमा चाहिँ एउटा गर्ने लय हुन्छ सबै। अब यो त एउटा आर्टसँग रिलेटेड कुरा त हो नि संस्कृति भन्ने पनि होइन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि चाहिँ हामी यो संवादलाई फेरि निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले खास गरी गाई जात्रा र यसको कला पक्षसँग चर्चा गर्न खोज्दै हुनुहुन्थ्यो। खास गरी यो कला र गाई जात्राको विषयमा चाहिँ यहाँ आफै पनि एउटा वरिष्ठ चित्रकार हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यस बिचको त्यो अन्तर सम्बन्ध कस्तो छ?
यो नै यसको विशेषता हो। मैले अघि भने परिवर्तन आएको छ भने पनि यस्तै हो होइन। अब गाई जात्रा भनेको त सामान्य जनरल यो जनताहरू भनौँ न होइन, जनताले मनाउने हो। त्यसमा विशेष तपाईँको चाहिँ यो कलात्मक योगदान हुने, विशेष दखल हुनेहरूले चाहिँ स्पेसल प्रोग्रामहरू गर्ने गर्छ त्यति बेलादेखि। त्यस कारणले एक हप्ता चलेको कारण पनि त्यही नै हो। अब गाई जात्रा त आज एक दिन मात्रै, पारोको दिनमा चाहिँ गाईको स्पेसल, त्यसपछि सबै चाहिँ व्यङ्गमा, अनि त्यसको तयारी पनि समय लाग्छ, विशेष कलात्मक प्रयोग गर्नुपऱ्यो, कलात्मक प्रस्तुति गर्नुपऱ्यो होइन, के अरे त्यो अभिनय गर्नुपऱ्यो इत्यादि इत्यादिले चाहिँ अभिनय के अरे समय लाग्ने हुनाले त्यसलाई चाहिँ बिस्तारै चाहिँ अनि एक हप्तासम्म यो चलन चलेको पनि यसरी चाहिँ हो।
त्यो पितृहरूलाई सम्झने दिन त आज।
अनि यो कुरा चाहिँ के छ भने अब गाई जात्राको दिन मात्रै चाहिँ त्यो रानीलाई खुसी पार्नलाई मात्रै चाहिँ व्यङ्ग गर्ने नगरिकन त्यसलाई चाहिँ कन्टिन्युएसन गर्ने चाहिँ यो विकासको क्रम हो। यो चाहिँ यसलाई चाहिँ बिस्तारै विकास हुँदा हुँदै अहिले आधुनिक रूपमा चाहिँ आयो। अहिले तपाईँको हरेक स्टेजमा हुन्छ, गाई जात्रा मनाउने गर्छ, रेडियो टिभीमा गर्ने गर्छ होइन। त्यसै हरेक तपाईँको चाहिँ यो पत्र पत्रिकामा गर्ने चलन आयो, त्यो पनि त्यसैको उपज हो। अनि यो अब यो चित्रमा पनि आयो, कार्टुन बनाउने परम्परा त्यसै गरी सुरु भयो होइन। कार्टुनमा हास्य व्यङ्ग हुन्छ, यो पनि तपाईँ गाई जात्रामा बढी प्रयोग गर्ने चलन आयो। गाई जात्रा भनेपछि अब गाई जात्रा त्यस्तो होइन कि यो व्यङ्गात्मक व्यङ्ग नेगेटिभ लिने गर्छ। गाई जात्रा गऱ्यो मलाई बेइज्जत गर्यो भन्नु पऱ्यो भने मलाई गाई जात्रै भयो भन्छ नि होइन।
गाई जात्रै भयो भन्छ।
त्यो के भने यो व्यङ्गले कारणले भएको हो, हास्य व्यङ्गको कारणले भएको, त्यो गाईको जात्राले भएको होइन मेरो बुझाइ चाहिँ।
यो समाजको लागि, राष्ट्रको लागि, एउटा व्यक्तिकै लागि पनि यो व्यङ्ग्यको हास्य व्यङ्ग्य यो कति आवश्यक छ, यसलाई चाहिँ कसरी हेर्नु?
अहिले पनि नि यो जनचेतना ल्याउनलाई अत्यन्त आवश्यक। मान्छेहरू डाइरेक्ट भन्न सक्दैन, कसैले अब आफ्नो ठुलोलाई, अब ठुलोले कि समाजमा कसैले कसै होच्याएर बोल्न सक्दैन, भन्न सक्दैन, आफ्नो मनको कुरा व्यक्त गर्न सक्दैन। अनि यही दिनलाई यही पर्व स्वार्थले हुन्छ नि, बोलिरहेको हुन्छ नि होइन।
कोही ती विभिन्न स्वार्थले गर्दाखेरि पनि सिधै बोल्नको लागि अलिक अप्ठ्यारो मान्छ होइन?
अब देशको सबभन्दा भन्दा ठुलो थाला मान्छेको लागि नै बोल्ने हो भन्ने हो होइन। उनीहरूको लागि त एउटा समाजै हो, समाज ठुलो होइन, टोलमा हुन्छ, टोलबाट चाहिँ देश हुन्छ, त्यसरी बढ्ने, त्यसको टेरिटोरी बढ्ने त त्यसरी हो। त्यो भएको हुनाले चाहिँ के छ भने अनि चाहिँ यो आफूलाई चित्त नबुझेका कुराहरू राज्यमा होस्, कुनै नेतामा होस्, कुनै अब आफ्नो ठुलो थाले व्यक्तिहरू होस् होइन, गाउँको देशको एउटा प्रबुद्ध व्यक्तिहरूको त्यो व्यङ्ग गर्नलाई चाहिँ त्यो एउटा अत्यन्त ठुलो पर्वको रूपमा यसलाई लियो है। त्यसरी चाहिँ विकास हुँदै गयो। यो चाहिँ के भने जति साधनहरू छ व्यङ्ग गर्ने साधनहरू त्यो सबै अहिले प्रयोग हुन थालेको छ। मैले अघि पनि भने अब स्टेज प्रयोग हो होइन, त्यो पनि परम्परादेखि सुरु भएको। अब त्यहाँ बाटोमा देश चक्कर लगाउनु मात्रै होइन कि एउटा दौलीमा चाहिँ कार्यक्रम गर्ने प्रचलन आयो। एक ठाउँमा बसेर सबैलाई डाकेर ल आज हामी प्रदर्शन चाहिँ हामी प्रयोग गर्छौँ भनेर झ्याली, पहिले त झ्याली पिटाउने चलन होइन, झ्याली पिटाएर सबैलाई बोलाएर चाहिँ कार्यक्रम गर्ने चलन पनि सुरु भयो। यही कारणले आज त अब मोडर्न युग भयो होइन, देश धेरै अगाडि पुगिसक्यो। त्यस कारणले स्टेजमा गर्ने, रेडियोमा गर्ने, च्यारिटी के अरे रियालिटी सो भनेर इत्यादि इत्यादिमा चाहिँ तपाईँको चाहिँ व्यङ्ग्यका कुराहरू आउन थाल्यो। अहिले त अब चाह्यो भने सधैँ गाइजान्छ होइन बोल्नेहरूले।
अब
अब यस्तरी चाहिँ बुझ्नु भएन। अनि यो अब म चित्रकार भएको हुनाले यो कार्टुन पनि यसैबाट सुरु भएको हो। हाम्रो उसमा चाहिँ मतलब सुरु भएको त त्यसैबाट भन्न मिल्दैन, तर यसबाट चाहिँ यसको विकास चाहिँ भयो, अझ बढी विकास भयो।
अब कार्टुन चाहिँ व्यङ्ग्य गर्ने हिसाबले त आएकै हो कार्टुन भन्ने, तर के भने गाई जात्रामा प्रयोग भन्ने भनेर स्पेसली आएको चाहिँ होइन, होइन। अब यो तपाईँको चाहिँ पञ्च भन्ने चाहिँ एउटा म्यागजिनमा चाहिँ 19th सेन्चुरीमा 1800 चान्चुनमा चाहिँ आएको हो, त्यहाँबाट सुरु भएको हो कार्टुन भनेको पेपरमा विशेष गरेर होइन। लेख्ने त त्यति बेलादेखि थियो, पेन्टिङहरू त बन्थ्यो होला, बनेको पनि छ, हाम्रो म्युजियममा पाइन्छ पुराना पुराना पेन्टिङ, व्यङ्ग्य पेन्टिङहरू हामीले देख्न पाउँछौँ। तर गाई जात्रामा आउने अथवा व्यङ्ग्यको रूपमा सार्वजनिक रूपमा आउने चाहिँ पेपर सुरु भएको पञ्च भन्नेबाट हो, त्यहाँदेखि कार्टुन सुरु भएको हो।
अब यहाँले भन्नुभयो यो अगाडितिर लिच्छवीदेखि नै सुरु भयो, अझै त्यसलाई चाहिँ त्यो मुखरित रूपमा चाहिँ प्रताप मल्लको पालादेखि लिच्छवीको कालको मल्लको, त्यसपछि शाह बिचमा राणाहरूको, फेरि हामीले प्रजातन्त्रको कुरा पनि आयो, बिचमा पञ्चायत पनि आयो, अहिले हामी लोकतन्त्रको यो अवस्थामा छौँ। यो शासकहरूलाई यो व्यङ्ग्य र शासक बिचको त्यो प्रतिक्रिया अथवा उनीहरू बिचको त्यो संवादको कुरा गर्दाखेरि चाहिँ अलि अनुदार खालको धेरै शासकहरू देखियो नि त, बिचमा चाहिँ त्यो अभिव्यक्तिकै कुरा के बोल्न पाउने के बोल्न नपाउने, कोही रिसाउने खालको त्यो खालको पनि एउटा अवस्था थियो। यो कोणबाट हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ, सम्पूर्ण शासकले व्यङ्ग्यहरूलाई एकै तरिकाले लिँदा रहेछन् कि बिचमा अलिक फरक खालको पनि भयो कि बिचमा यस्तो खालको गतिविधिलाई अलि नियन्त्रण पनि गर्न खोजियो कि कस्तो छ, यो चाहिँ बताइदिनु।
त्यस्तो त धेरै भएको छ नि, त्यस्तो धेरै भएको छ। अब अतिशयोक्ति त कहीँ पनि हुनु भएन, व्यङ्ग्यमा पनि अतिशयोक्ति हुनु भएन होइन। अनि अब समाजमा पनि अतिशयोक्ति व्यवहार कसैले भएन, हुनु भएन, त्यही हो नि। त्यसै भएर व्यङ्ग्य आएको हो, अतिशयोक्ति भएर व्यङ्ग्य आएको हो। व्यङ्ग्यबाट चाहिँ उसको चाहिँ अब स्वार्थ पूर्ति गर्ने, आफ्नो भन्नु कुनै मन परेको कुराहरू बोलिदिने भनिदिने एउटा मौकाको रूपमा ग्रहण गरे। त्यसमा पनि अतिशयोक्ति आएपछि त राज्य त एउटा संयन्त्र चलाउने राज्य हो, राज्य भने त होइन। कुनै पनि अतिशयोक्ति र अपराधपूर्ण व्यवहार कसैबाट गर्यो, कहीँ समाजमा भयो भने त्यहाँ त गर्ने त एउटा राज्यको धर्म पनि हो। त्यो कारणले गर्दाखेरि के छ भने यस्तो कारवाहीहरू त भएको त हामीले सुनेकै छ धेरै कुरा।
त्यस्तो कुनै घटना छ चाहे त्यो चित्रकलासँगै यो?
अब चित्रकलामा कार्टुनमा त्यस्तो भएको हामीले धेरै, अब चित्रको मात्रै कुरा गरेँ है मैले। अब कार्टुन त अब हाम्रो नेपालको पत्र पत्रिका भनेको तपाईँको नयाँ सन्देश त उहाँलाई थाहा होला, त्यो जमानामा चल्छ, त्यहाँदेखि बढी चलनमा आएको हो होइन। त्यति बेला प्रविधि हामीसँग धेरै ल्याक छ होइन, उड ब्लक बनाएर कार्टुन चित्रहरू चाहिँ छाप्ने प्रचलन थियो त्यति बेला होइन। अब त्यसमा पनि तपाईँको अतिशयोक्ति चाहिँ अब त्यति बेला राज्यको पनि अब पञ्चायतकालमा अहिलेसम्म अहिले भनौँ भने अब हाम्रो आधुनिक विकास भनेको पञ्चायतकालदेखि नै भएको हो नि होइन। अब त्यो पञ्चायतकालमा अब राज्यको पावर पनि एक्सर्साइज हुन्थ्यो होइन। अलिकति राज्यलाई राजालाई अथवा देशको राजनीतिलाई चाहिँ अतिशयोक्ति कारवाही गर्ने, समात्ने, थुन्ने, सिज गर्ने, पत्रिका जलाउने, लुट्ने इत्यादि त भइरहेकै हो।
अलि बढी नियन्त्रण भयो।
त्यस्तो भएको छ, त्यस्तो धेरै भएको छ। मैले पनि एउटा बनाएँ। म चाहिँ पत्रिका कार्टुन बनाउनु त होइन, म होइन, म कार्टुनिस्ट चाहिँ होइन, तर अब कलाकार भएको कारणले कहिलेकाहीँ बनाउनु मन लाग्छ। मैले पनि एउटा बनाएको थिएँ। अनि त्यति बेला चाहिँ एकदम मसँग कुराहरू भए, कार्टुन बनाउनले त विचार गर्नुपर्छ है, रिलिज भएपछि अनएयर अथवा अनएयर त भन्नु भने पेपरमा आउँदाखेरि होइन सार्वजनिक हुन्छ होइन भनेर मैले के गरेँ भने त्यति बेला पञ्चायत विरोधी धेरै मुभमेन्टहरू भइरहने, त्यसको व्यङ्ग्य गर्न अब सिधै गर्न त कोही आँटै हुँदैन, व्यङ्ग्य गर्ने मात्रै हो त्यो भने कार्टुनको माध्यम हो चित्रकला भने होइन।
प्रकाशित भनौँ, सार्वजनिक भएपछि।
अब मैले चाहिँ के गरेँ भने एउटा चिडियाखानाको मैले कल्पना गरेँ होइन, चिडियाखानाको कल्पना गरेँ र अब चिडियाखाना हाम्रो बच्चाहरूलाई हेर्थेँ, त्यहाँ शेर बाघ सब चाहिँ यहाँ थुनेको हुन्छ होइन, थुनिराखेको हुन्छ। अब शेर बाघ भने त जन्तुको त राजै हो नि। मैले त्यसै चाहिँ एउटा खोरमा राखेको शेर बनाएर मैले चाहिँ कार्टुन पेपरमा, कुन चाहिँ पेपर त बिर्सेँ मैले होइन, त्यो पेपरमा मैले दिएको थिएँ होइन। मलाई तिमीले यो कडा छ है, यो कडा छ भनेर भन्यो होइन। मलाई त फेरि चाहिँ म राजनीति गर्ने मान्छे चाहिँ होइन, मलाई त्यो अहिले पनि गर्दिनँ, पहिले पनि मलाई त्यतिको राजनीतिमा चाहिँ विशेष चित्रकारको रूपमा आफ्नो एउटा प्रस्तुत गर्ने, आफ्नो क्षमतालाई प्रस्तुत गर्ने, आफ्नो दक्षतालाई देखाउने भन्ने मात्रै हो।
विशुद्ध एउटा त्यो चित्रकारको रूपमा।
त्यो गरेँ, त्यसमा केही भएन, त्यस्तो चाहिँ भएन, त्यस्तो केही भएन। अनि अर्को एउटा मलाई चाहिँ के बनाउनु मन लाग्यो, सिकारले चाहिँ अब चिल भनेको पनि चाहिँ तपाईँको चाहिँ पन्छीको राजा होइन, चिललाई सिकार गरेर एउटा बनाऊ भने मलाई एक दुईजना साथीसँग सल्लाह गरेँ मैले, नबनाऊ तिमीले यो चित्र, यो त्यत्रो तिमीलाई चाहिँ राम्रो रियाक्सन चाहिँ आउँदैन, तिमी जागिरे मान्छे, म त जागिरे थिएँ होइन, जागिरे मान्छे तिमीलाई असर पर्ला भनिहालेँ। मैले त्यो चाहिँ गरेँ, यो कोर्ने काम पेन्सिल सेन्सिल त कोरेँ होइन, तर त्यो कार्टुनहरू अब यस्तो कार्टुन गर्ने हाम्रा साथीहरू धेरै छन्।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले जुन हास्य व्यङ्ग्य प्रहसन विकृतिप्रतिको प्रहार छ नि, यहाँले हेर्दाखेरि चाहिँ त्यो समाज सुधारको आशयसहित भइराखेको देख्नुहुन्छ कि अरूलाई त्यो होच्याउने निन्दाको अभिप्रायसहित भइ देख्नुहुन्छ? अन्तिममा चाहिँ निकै संक्षेपमा बताइदिनु
अब कतिपय कुरा सुधारको लागि गर्ने हो, त्यसको पोजिटिभ पक्ष भने त्यही नै हो।
र हामीले गर्नुपर्छ के हास्य व्यङ्ग्यकै गर्दाखेरि पनि?
हामीले भाष्य व्यङ्ग्य गर्ने पनि त्यो सुधारकै लागि गर्ने हो, तर त्यसमा विकृति आउँछ। कसैले अतिशयोक्ति, मैले भने अतिशयोक्ति काम हुन्छ, अतिशयोक्ति अभिव्यक्तिहरू हुन्छ, त्यस्तो त राम्रो पक्कै पनि होइन। जाने छ भन्दैमा, म दक्ष छु भन्दैमा त्यो आफूले मन परी गर्नु त त्यो पनि त एउटा चाहिँ होइन राम्रो कुरो त पक्कै पनि होइन। त्यस कारणले अहिले चाहिँ के भने अब कतिपय कुरा अहिले प्रजातन्त्र छ, जसले जे गरे पनि हुन्छ भन्ने छ, पहिले जस्तो चाहिँ ऊ छैन, डर छैन होइन। अहिले जे पनि भइरहेको छ, फेरि प्रविधि पनि त्यस्तै त्यस्तै भइरहेको छ, जे पनि गर्न सक्ने प्रवृत्ति छ। त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई चाहिँ के लाग्छ, यसले चाहिँ अब कतिसम्म यसले धान्न सक्ला यो विकृतिले, यो विस्फोट हुन्छ भन्ने मलाई त्यस्तो लाग्छ होइन। अहिले त चाहिँ कन्ट्रोल गर्न नसक्ने किसिमबाट चाहिँ सचेत हुनैपर्छ।
त्यतातर्फ पनि सचेत चाहिँ हुनु पर्यो।
यदि चाहिँ अब हामी यदि अब राम्रो समाजको विकास गर्न कोसिस हामीले गर्ने हो भने त्यस्तो विकृतिबाट हामी सचेत हुनै पर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि, त्यो मदनजीलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याएर मलाई यस विषयमा आफूले जानेको कुरा व्यक्त गर्न पाएँ।
हस्, धन्यवाद। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।